हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबाट कुरा गर्छु।
होइन यार हर्कजी, तपाईँको पारा चाहिँ हुँदै भएन है। काहीँ नपारा त्यत्रो पहिरो साबेलले सफा गर्न सक्छ? डोजर ल्याएर बुरुङ बुरुङ खनिदियो भने एकछिनमा सक्ने कामलाई साबेल ल्याएर खने जस्तो गरेर फोटो खिचेर भिडियो खिचेर यो चाहिँ अति नै स्टन्टबाजी भयो है। सुन्दा डङ्गोलले त्यसै भने र स्टन्टले देश चल्दैन भनेर। तपाईँले साबेलले सफा गर्यो भने त अर्को साल पनि सक्दैन। यस्तो पाराले देश बन्छ? यस्तो पाराले देशको विकास गर्ने हो? 10 वर्षमा बन्ने देश 100 वर्षमा पनि बन्दैन क्या। काम ढिलो भएपछि कहाँबाट बन्छ? अलि स्मार्ट हुनु, अलि छिटो हुन्छ नि, अलि सजिलो तरिकाले कसरी गर्ने सोच्नु यार। लेडो बुद्धि क्या जहिले हर्कजी तपाईँ यार। तपाईँले बालेनसँग सिक्नुपर्छ क्या, कसरी सफा गर्ने, कसरी म्यानेज गर्ने भनेर। हेर्नु त बालेनले जताततै बुरुङ बुरुङ डोजर खटाइदिएको छ, कति तीव्र गतिमा काम बढिरहेछ काठमाडौँमा। धरानभन्दा धेरै क्षति भएको छ काठमाडौँमा, धेरै कामहरू सकाइसक्यो बालेनले। हर्कजी यार, खालि फोटै खिचेर बस्ने, जेको पनि भिडियो खिचेर बस्ने।
यो एउटा टिकटकर रहेछ हैन, फुले फ्यामिली भन्ने यसको टिकटकको नाम छ। मान्छे वास्तविक नाम के हो मलाई पनि थाहा छैन। तर यो मान्छेले जसरी एउटा फोटो राखेर जसरी चाहिँ मेयर साम्पाङको विरुद्धमा जुन प्रकारको यो भिडियो बनाएको छ यसले, यो भिडियोले गर्दाखेरि धेरै मान्छेहरूलाई भ्रम सिर्जना भएर अरू धेरै मान्छेहरूले पनि भिडियो बनाएको पाइयो। एउटा त हामी नेपाली समाजमा एउटा यस्तो गलत छाप बसेको छ, हेर्नुहोस्, कसैले केही भन्यो भने, कुनै समाचार सुन्यो भने त्यो समाचारको रियाक्ट गरिहाल्ने हामी कहाँ चलन छ हैन। वास्तविकता त्यो हो कि होइन, हैन, त्यो एथेन्टिक छ कि छैन, यो मान्छेले के उद्देश्यका साथ र किन यो भिडियो बनायो भन्ने कुरा हामीले बुझ्दैनौँ, त्योतिर खोज्दै खोज्दैनौँ, कमेन्ट हानिहाल्छौँ, गाली गरिहाल्छौँ हैन। अब यो एउटा भिडियोले गर्दाखेरि मेयर साम्पाङलाई गलत तरिकाले भाइरल गरिएको छ क्या। काम गरेको आधारमा भाइरल भएको भए त त्यो राम्रै हुन्थ्यो हैन। जसरी बिहानदेखि बेलुकासम्म पानीमा भिज्दै हैन खटिनु भएको छ, त्यसको चाहिँ पुरस्कार स्वरूप गाली खाइरहेछ क्या। हामी नेपालीहरू कति निर्दयी भइसकेका छौँ भन्ने कुरा तपाईँहरूले यो भिडियो हेरेपछि थाहा हुन्छ।
यता मेयर साहब यहाँ माथि डोजरमाथि, ल मेयर साहब डोजरै चढेर अब निशानेतर्फ जाँदै हुनुहुन्छ। निशाने खोला पनि ब्लक भएको हुनाले त्यसलाई पनि खोल्नको लागि अहिले यो जुन दुई ठाउँमा यहाँनिर निशाने भ्यू पोइन्टमा जुन दुई ठाउँमा थियो ब्लक त्यो चाहिँ खोलियो, पहिरो पन्साइएको छ। र अब यो डोजर रोलर भनौँ अथवा डोजर भनौँ, डोजर निशाने खोलातर्फ जाँदैछ निशानेको पहिरो पन्साउनको लागि। यता हाम्रो मेयर साहब प्रसादजी यसरी।
त्यो डोजर चाहिँ उतापट्ट लागिराखेको छ हैन, गाडीहरू चिप्लिन लाग्यो भनेर उतापट्टि रोकिरहेछ डोजर, यतापट्टिबाट मेयर साम्पाङ र अरू दुई तिन चार बेल्चा चलाइराखेको छ हैन। त्यही बेलाको एउटा फोटो खिचेर स्क्रिनसट लिएर त्यसलाई गलत प्रचार गरिएको छ। हेर्नुहोस्, जनताहरूले दुःख नपाओस् भनेर यसरी हिँडिरहेछ मान्छे र पनि गाली खाँदैछ। यो भिडियो यति मात्र छैन, हेर्नुहोस्, यहाँ कपिराइट आउँछ भनेर मैले त्यो नराखेको हो होइन। यो भिडियो अझ लामो छ, अर्को एउटा भिडियो क्लिप पनि छ उसको। उसले यतिसम्म भनेको छ कि राई लिम्बूहरूले चौँचे खाएर चौँचेकै बुद्धि भएको रहेछ। कस्तो खालको भाषा प्रयोग गरेको छ क्या त्यहाँ। हरेक कुराहरूलाई जातिसँग जोड्ने, हरेक कुराहरूलाई चाहिँ धर्मसँग जोड्ने, जुन अहिले हामी कहाँ पछिल्लो समय यो एउटा प्रचलन चलाएको छ मान्छेहरूले होइन, यसको रिजल्ट के हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ क्या मान्छेहरूले होइन। यो यदि अहिले जसरी यसको प्रचार प्रसार र जसरी चाहिँ कुव्याख्या हुँदैछ, यसले साँच्चीकै उग्र रूप लिनु पर्यो भने नेपालीहरूलाई बाँच्न मुस्किल हुन्छ। हेर्नुहोस्, यही हामी त कति धेरै जातिहरू छ, कति धेरै संस्कृतिहरू छ, कति धेरै धर्महरू छ होइन, त्यस्तो एउटा समाज छ हाम्रो होइन, एउटा कम्प्लिकेटेड समाज छ हामी कहाँ। यसलाई अलिकति मात्रै धमल्याउने हो भने यहाँ मान्छेहरूलाई बाँच्न मुस्किल हुन्छ, एउटा त्रासपूर्ण वातावरण बन्छ यहाँ।
त्यसकारण हामीले यो गलत समाचार सम्प्रेषण गर्ने, धर्मसँग जोड्ने, जातिसँग जोड्ने जुन परम्परा उ गरेका छौँ, यो चाहिँ तपाईँहरूले एकदमै सोच विचार गरेर बोल्ने गर्नुहोस्, लेख्ने गर्नुहोस् र समाचार सम्प्रेषण गर्ने गर्नुहोस् भन्छु म, हैन। डोजर माथि चढेर आफै हिँडिरहेछ क्या। र मान्छेले के भनेका छन्, व्याख्या के गरेका छन् भन्दा 5 मिनटमा हुने काम 5 घन्टा लाएर स्टन्ट गर्यो भनिरहेछ। यथार्थता त्यहाँ के भइरहेछ, कसरी किन त्यो भइराखेको छ भन्ने कुरा बुझ्नु छैन, हैन। एउटा डोजर अर्को ठाउँमा लागिरहेछ, त्यो डोजर त्यहाँनिर चाहिँ भित्रबाट त्यो झरेको झरै गरेर लेदोहरू गाडीमा भरेर अर्को ठाउँ फाल्ने भनेर त्यहाँ कुरेर बसिरहेछ, गाडी कुरेर बसिरहेछ। अनि भन्दैछ के भन्दा बालेन शाहको डोजरलाई बहिष्कार गरेर आफै हातले गर्ने भनेर लागेको मेरो हर्क साम्पाङ भनेर गलत व्याख्या गरिरहेछ। कहिले बुद्धि आउँछ तिमीहरूको? कहिले चाहिँ तिमीहरूको घैँटोमा घाम लाग्छ? मैले धेरैजसो भिडियोमा भन्या पनि छु, होइन, यो देशले हर्क साम्पाङ जतिको मान्छे पाउनु भनेको यो देशको लागि, यो नेपाली समाजको लागि भाग्यमानी कुरा हो क्या। हामी नेपालीहरूको बुद्धि कस्तो छ भन्नुहुन्छ भने मरिसकेपछि राम्रो भन्छौँ क्या, होइन। ए त्यो मान्छे त एकदमै राम्रो थियो, यो थियो, त्यो थियो, यो त यस्तो थियो, अनि जीवनमा यस्तो गरेको थियो, उस्तो गरेको थियो, वर्णन गर्छ मरिसके पछाडि। तर जिउँदो हुँदा कहिले पनि एप्रिसिएट गर्दैन क्या हाम्रो नेपाली समाज। अब विगतदेखि हेर्नुहोस् अहिलेसम्म मरिसकेपछि वर्णन खुब गाथा गाउँछ, होइन, उसको जीवनका गाथाहरू गाएर हिँड्छ। तर जिउँदो हुँदा यति अपमानित भएर बाँच्नुपर्ने बनाउँछ यो समाजले, त्यो कल्पनाभन्दा पनि बाहिरको कुरा छ क्या। तपाईँ आफै भन्नुहोस् न, एउटा मान्छे बिहानदेखि बेलुकासम्म रात भनेको छैन, दिन भनेको छैन, घाम भनेको छैन, पानी भनेको छैन, बर्खा भनेको छैन, हिउँदो भनेको छैन, चिसो भनेको छैन, गर्मी भनेको छैन, होइन। त्यस्तो गरिकन जनतामा समर्पित भएर जनताका लागि भनेर, जनताले दुःख नपाओस् भनेर लागिराखेको छ, मरिमेटेर दिलो ज्यान दिएर लागिराखेको छ। त्यो मान्छेलाई अपमानित गर्नको लागि, त्यो मान्छेलाई गाली गर्नको लागि, होइन, त्यो राम्रै गरेको कामको पनि एउटा फोटो खिचेर उ गरेर कसरी बदनाम गरिरहेछ, कसरी उडाइरहेछ, कसरी खुट्टा तानिराखेको छ भन्ने कुरा त यो भिडियो हेरेपछि थाहा हुन्छ। हामी नेपालीहरू किन यस्तो भएको I don't know, मलाई पनि थाहा छैन, होइन। यति धेरै मतलबी, यति धेरै स्वार्थी, यति धेरै पक्षपाती भएको छ, होइन नेपाली समाज। साँच्चीकै राम्रो गरिराखेको मान्छेलाई पनि हामीले राम्रो गरेको छ भनेर एप्रिसिएट कहिल्यै जीवनमा कहिल्यै गर्न सक्दैनौँ क्या। लखेट्न मात्रै जानेको छ हामीले। हेर्नु, राम्रो काम गरेको छ भने पनि त्यो राम्रो गरेको छ यो मान्छेले भन्नु छैन हामीलाई, हामीले लखेट्नु पर्यो बस। त्यो मान्छेलाई कस्तो बित्छ होला क्या। तपाईँ आफूले गरेको काम, तपाईँले राम्रै काम गर्नु भएको छ यो समाजलाई भनेर, यो देशलाई भनेर आफ्नो दिलो ज्यान दिएर लागिराख्नु भएको छ, तपाईँले सक्ने जति आफ्नो बुद्धिले विवेकले भ्याएसम्म गरिराख्नु भएको छ, तर पनि उल्टै तपाईँले गाली खानुहुन्छ भने तपाईँको मनमा कस्तो किसिमको विचार पैदा होला र तपाईँ आफूलाई सम्हाल्नको लागि कति मुस्किल होला क्या, त्यो हामीले कहिल्यै कल्पना गरेका छौँ। अझ यो फुले फ्यामिली भन्ने मान्छेले त त्यो जातीय कुरा उठाएको छ, जातिलाई टार्गेट गरेर त्यहाँ गाली गरिएको छ। तिमीहरू जस्तो युवाहरूमा यो प्रकारको सोच हुँदाखेरि मलाई लाग्यो, कस्तो लाग्यो भने यसले सुनिता डङ्गोलको कुरा पनि उठाएको छ, होइन, स्टन्ट गरेर देश बन्दैन भने यसै होइन भनेर भनेको छ। मलाई कस्तो लागेको छ भने यो एमालेको झोले हुनसक्छ जस्तो लागेको छ क्या। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो मान्छेको बोली कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.